किला काटीहरू यिनीहरू भइसकेपछि यिनीहरू चाहिँ दिशाका माध्यममा निस्किँदैन क्या।
अँ,
यो कहिलेकाहीँ खसी
उम्,
एउटा मोरीको चाका जस्तो एउटा पेट देखिन्छ।
उम्, उम्।
त्यहाँ के हुन्छ, जति पनि यो किला काटीहरू प्लास्टिकहरू त्यसले चाहिँ अर्को पेटमा जान दिँदैन क्या।
ए, अँ,
चारवटा पेट हुन्छन्, चारवटा पेटमा पहिलो पेटमा सिधै जाने भयो, दोस्रो पेटमा आउँछ अनि चपाउँछ, फेरि लिएर जान्छ।
उम्, अँ, अँ,
त्यो लिएर गइसकेपछि अब यो के हुन्छ, फलाम सलाम त भारी चिज हुन्छ, मुखमा ल्याउनु सक्दैन हेर्नुहोस्, त्यस पछाडि अर्को पेटमा जान्छ।
अँ, अँ,
त्यो पेटको काम के हुन्छ भन्दा जति पनि यो फोहोर चिजहरू छन्, किला काटीहरू, प्लास्टिक स्लास्टिक यिनीहरूलाई उसले चाहिँ छानेर त्यहाँ राख्छ क्या, स्टोर गरेर राखेको, जम्मा गरेर राखेको।
अँ, उम्। ए, स्टोर गरे जस्तो। अँ,
हो, त्यो अवस्थामा के हुन्छ भन्दाखेरि यदि यो किला काटीहरू पऱ्यो भने त्यहाँ स्टोर त भएको हुन्छ, तिखो चिज हुन्छ हेर्नुहोस्, त्यसले के गर्न थाल्छ, जम्मा हुँदा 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 घोच्न थाल्छ।
उम्, अँ, अँ,
यो समस्या थियो टिआरपीको, ट्रोमेटिक रेटिकुलोपेरिटोनाइटिसको, जहाँ चाहिँ आँखाको स्क्लेराको ब्लड भेसलहरू डाइलेसन भएको थियो, पेरिफेरल भेनहरू डाइलेसन भएको अवस्था थियो। लामो समयदेखि गाई बसेको अवस्था थिएन, बसिहाल्यो भने पनि चारैवटा खुट्टा फालेर बस्ने गरेको छ। अगाडिको खुट्टाहरू चाहिँ फैलाएको अवस्था थियो, जसले के इन्डिकेट गर्छ भन्दाखेरि उसलाई पेन दुखाइ भइरहेको अवस्था छ भनेर। यसको लिम्फ नोड पनि हेरियो, यसको चाहिँ हार्ट रेट पनि हेरियो। हार्ट बिट गर्दाखेरि चाहिँ गरुङ्गो जस्तो साउन्ड सुनिने र सँगसँगै एकदम चाँडो चलिरहेको अवस्था थियो। अझै यसमा थप हामीले इलेक्ट्रोम्याग्नेटिक तरिकाले पनि हेर्न सकिन्छ साथीहरू। यसको ठोस उपचार चाहिँ ठ्याक्कै भन्ने हो भने चाहिँ रुमिनोटोमी सर्जरी नै हेर्नुहोस्। यस्तै किसिमको समस्या फेरि बाख्रामा पनि देखिन्छ, किनकि त्यो पनि उग्राउने जातको पशु हो। कतिपय अवस्थामा चाहिँ हामीले एक्ज्याक्ट डायग्नोसिस गर्नको लागि अगाडिपट्टि क्रोनिक कन्डिसनमा अलिकति जीर्ण अवस्थामा ब्रिस्केट इडिमा पनि भएको हुन्छ। भनेको मतलब अगाडिपट्टिको जुन ह्याकुलोको भागमा चाहिँ पानी जमेको पनि हामीले देख्न सक्छौँ, तर सुरुवाती अवस्थामा नहुन सक्छ। जस्तै यहाँ तपाईँले देखिराख्नु भएको छ, यो बाख्रामा चाहिँ अगाडिपट्टि चाहिँ के भएको छ, ब्रिस्केट इडिमा भएको अवस्था छ। यो बाख्रा पनि टिआरपीकै केस हो। हेर्नुहोस्, यस्तो कन्डिसन भयो भने पछाडि सर्जरी नै गर्ने हो ठोस यसलाई उकालो बनाउने भने उकालो भनेको यो माथिको पार्ट चाहिँ उकालोतिर, तलको पार्ट चाहिँ ओह्रालो।
उपचारको लागि। र सामान्य अवस्थामा के गर्ने भन्ने कुरो सुन्नुहोला। उम्, अँ,
यदि त्यो किला काटीहरू के भइसकेको छ, तपाईँको त्यो रेटिकुलममा पुगेर छेडेको अवस्था छ भने भगवान गरोस् त्यो के होस् भन्दाखेरि रेटिकुलमबाट फर्केर रुमेनमा आओस्, अर्को खण्डमा आओस् क्या, सुरु खण्डमा आओस्।
अँ, अँ, अर्को खण्ड। अँ, उसलाई हेर्नुहोस्।
त्यो सुरुको खण्डमा आयो भने के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँको टेम्परेचर वातावरणै यस्तो हुन्छ कि ती किला काटीहरू छन्, लामो समयसम्म यदि त्यहाँ रह्यो भने पछाडि त्यहाँ गलाइदिन्छ क्या, खिया लगाइदिन्छ क्या, बुझ्नुभयो नि। एउटा उपाय त्यो हो, एउटा काम गर्ने।
अँ, उम्।
दोस्रो भनेको तपाईँले खाने सोडा खुवाउनुहोस्
खाने सोडा खाइयो कति खुवाउने दादा?
आउनु भएको छ 100 ग्राम है, 50 ग्राम हुन्छ, 100 ग्राम खाने सोडा यसलाई चाहिँ तपाईँले दैनिक खुवाउनुहोस्।
अँ, अँ, अँ,
तेस्रो भनेको चाहिँ मान्छेको औषधि पसलमा एउटा ल्याक्जेटिभ भनेर पाउँछ, लिक्विड प्याराफिन भनेर पाउँछ, 100-100 ml का दरले यसलाई लगातार खुवाउनुहोस्।
अँ, अँ, अँ।
यो तिनवटा काम चाहिँ अनिवार्य गर्नुहोस्, मैले लेखिदिन्छु।
त्यो लेख लेख। अँ,
र एउटा अर्को काम के गर्नुहोस् भन्दाखेरि गाईहरू भैँसीहरू भनेको घाँस खाएन दाना खाएन भने एक महिनासम्म मर्दैन, तर यिनीहरूले पानी पाएन भने चाहिँ 3 दिनमा मर्छ है।
अँ, ए, उम्,
अब एकदम डिहाइड्रेटेड छ, बुझ्नुभयो नि।
उम्,
छाला तानेर हेर्नुभयो भने चाहिँ डिहाइड्रेसन हुन भइसकेको छ। हेर्नुहोस् यहाँ हेर्नु, बिस्तारै यो हेर्नु न, यो पनि डिहाइड्रेसन भएको छ, यो स्वाट्टै जानुपर्ने हो नि त, त्यो गएको छैन भने डिहाइड्रेसन भएको छ।
अँ, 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 अँ,
यसलाई अरू केही नभए गरे पनि आरएल र एनएस चाहिँ तपाईँले चढाउनुहोस्, त्यो चाहिँ स्लाइन चाहिँ चढाउनु।
अँ, अँ,
र स्लाइनमा म एन्टिबायोटिक पनि एउटा हाल्न लगाइदिन्छु।
हजुर।
त्यो एन्टिबायोटिकले।